केही छैन लफङ्गा भई हिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। काम भने केही छैन लफङ्गा भई हिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको माछा खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420। लफङ्गा 420।
ए आज त कस्तो उज्यालो भइसकेछ, कत्रो बेरसम्म सुतिएछ। झन् बिहानै उठेर त्यो ढेँडो बुढा र थेउकेलाई खेताला भन्न जा भनेको यो भाइ पनि अझै सुतिरहेको रहेछ। दिपेन, ए दिपेन, दिपेन बाहिर आइज।
आजकल त हाम्रो दिदीलाई के भयो होला, राति पनि सुत्नै दिँदैनन्, आधा रातमा उठाएर बिहान बिहान पनि सुत्नै दिएको छैन। हिजो बेलुका झन् मैले छटपटी लगाएर किन कराएको भनेको होइन, अहिले फेरि बिहान बिहानै उठेर चाहिँ छटपटी भएर किन बोलाएको मलाई?
किन आउनु? हिजो बेलुकी नै त्यो ढेँडो बुढा र थेउकेलाई खेताला भनेर आइज भनेको होइन, जा न भन्न।
तपाईँ मेरो आफ्नै दिदी त हो नि।
किन?
अब के बिहान बिहान उठेर चिया सिया दिनु छैन, खालि काम छ, यो गर भनेको छ, त्यो गर भनेको छ।
जा खेताला भनेर आइज अनि आफै बनाएर खा, म दिन सक्दिनँ तँलाई।
अब बिहान बिहानै त्यो लाटो छोरो र त्यो ढेँडो बुढोको अनुहार नहेरौँ भनेको जम भन्छ है गाँठे।
अब यो गाउँमा तिनीहरूले भन्दा हाम्रो कुरा सुनिदिने नै कोही छैनन्, कसलाई भन्छस् त?
कसलाई भन्नु, अब त्यो भेनालाई भनौँ भनेको, अब भेना पनि हुनुहुन्न, म आफै जान्छु।
जा जा छिटो भनेर आइज। आजभोलि यसलाई के भएको नि, काम अराउनै हुँदैन, खालि भेनाजुको नाम लिएर मलाई पेल्छ। त्यसको भेनाजु भनाउँदो मुर्दो मेरो बुढो चाहिँ अहिलेसम्म कहाँ मरिया हो पनि, अहिलेसम्म न फोन गर्छ न घर फर्केर आउँछ। मैले चाहिँ यत्रो घर धानेर बस्नु परेको छ, यो भनाउँदा भाइ मर्दरले चाहिँ एउटा पनि भनेको सुन्दैन। मेरो जिन्दगी पनि त्यत्तिकै बित्ने भयो।
आइए, हिजो गाडीले उफारेर साह्रै जिउ दुखेछ हो, अबेर बेरसम्म नि सुतेछ। अरूको घरमा खोले पानी सबै गरिसक्यो होलान्, आफ्नो बुढा भनाउँदा उठेको छैनन् अहिलेसम्म नि।
उठिसक्यो त हो, कति कराएर बसेको?
के रे, अब तिमीलाई आफ्नो बुढो पनि उठेको छैनन् भन्दा पनि कराएको भयो?
बुढी तिमी त अघि नै उठेको होइन?
के भयो?
हेर न भित्र हेरेको जर्किनमा पनि त्यो गाख्रीमा पनि पानी छैन रहेछ। पानी लिएर आउनु, मुख धुनु पऱ्यो क्या कस्तो।
के रे के रे के रे, सक्दिनँ म।
होइन हो, त हामीले के मन्त्र लगाएको थियो, तिमी त दुई जिउको भयो कि क्या हो, पानी पनि ल्याउन सक्दैनौ भन्छौ त हो। ए हुन त यस्तो बेलामा सक्दैनौ भन्छौ होइन, बरु म आफै गएर भए पनि ल्याइदिउँला नि त। साँच्चै तिमी दुई जिउको भएको हो कि यो नाटक गरिरहेको हो?
तिमी हेर है, मलाई यहाँ आएदेखिको धेरै पेलेर बोल्न थालेको छौ नि।
के पेलेको भनेको नि? भर्खर उठेको छ, तिमी त अघि नै उठेको, मुख धुनु पर्यो, पानी छैन रहेछ, पानी धारामा गएर लिएर आउनु भन्दाखेरि पनि पेलेको हुन्छ। के न्यु खोजिरहेको नि हो?
मैले न्यु खोजेको होइन, तिमीले न्यु खोजेको हो। छोरा मान्छेले चाहिँ घाँस दाउरा खोले पानी केही गर्नु हुँदैन? जाऊ एक गाग्री पानी पनि लिएर आऊ, मुख पनि धोएर आऊ, एक्सर्साइज हुन्छ।
हो रहेछ कि मेरो भाग्य पनि, कसैले नल्याएको बुढी मैले ल्याएर रहेछ 1000 रुपियाँमा। पानी त म ल्याउन सक्दिनँ, मुख चाहिँ धोएर आउँछु।
ए म नि चुप्प लागेर भित्र गएर आनन्दले सुतेर बस्छु। खाना चाहिन्छ भने लिएर आऊ, चाहिँदैन भने जाऊ। मैले मात्र गर्नुपर्छ भन्ने छ र तिमीले नि कहिलेकाहीँ ल्याउँदा हुन्छ। गरे गरे हो म त, खालि काम छैन, लखर लखर डुल्यो हिँड्यो, ल्याउँदिनँ म।
कति कराउने हो कराउ, मुख नदुख्ने जेलसम्म कराएर बस्छ तिमी।
यो छोराछोरी पाउने कुरा गरेर पनि मैले आफूले आफूलाई दुःख दिइरहेको छु कि क्या हो? सासू ससुराले त टेर्दैन थिए, यी बुढाले समेत पो टेर्न छोडे त मलाई।
हाम्रो काठमाडौँमा त 32 वर्षपछि मेलम्ची आउँछ आउँछ भन्थ्यो, कतिखेर आयो कतिखेर गयो थाहै भएन हो।
यो चौरे देउरालीमा त 24 घन्टा पानी बगिरहँदो रहेछ। सायद यो मेलम्ची नपरेर होला।
खोइ त भाउजू त देख्दिनँ त, दाइ त एक्लै बौलाइरहनु भएको छ त।
ए भाइ, पानी लिँदा, घाँस काट्दा, दाउरा लिन जाँदा के बुढाबुढी सँगै टाँसेर हिँडिरहनु पर्छ?
खोइ दाइ, आफ्नो बुढी छैन त्यही भएर थाहा भएन, तपाईँहरू कहिल्यै छुट्या देख्दिनँ त्यही भएर सोधे।
सँगै त हिँड्ने हो नि, छुटेर हिँड्नलाई त के मैले मेरो बुढीलाई छोटपल्ट गरे हो र? हामी त सँगै हिँड्ने हो। अनि तिम्रो त के रे, एक्लै छ रे, बिहा नि भएको छैन रे? भाइ, मान्छे गोरो भएर मात्रै हुँदैन कि, बिहा हुनु त यहाँ भाग्यमा लेखेर आउनु पर्यो।
मेरो यो गोरो भाग्यमा नि दाइ एकजना बुढी लेख्या होला नि त।
भाग्यमा लेखेको छ कि छैन मलाई के थाहा, तिम्रो भाग्य मैले लेखिदिएँ होइन। भाग्यमा रहेछ भने पाउला नि त कुनै न कुनै। के कराएर बसी म चाहिँ गएँ यहाँ।
यो दाइसँग भेटेपछि एउटा कुरा चाहिँ थाहा भयो, बे भएपछि रिस चाहिँ उठ्दो रहेछ।
चस्माको खप्पर पनि अब ल खा, घाँस हालेन भने वाइ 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 गरेर कराउँछस्। दुध भने दिने होइनस्। म बुढालाई तैँले दुध नदिई रुच्दैन। अब त्यो लड्याएको छोरोलाई पनि दुध नभए रुच्दैन। हाँडी घोप्टे यसका जुत्ता। यो हाँडी घोप्टेले दुध दिँदैन। यो छोरो बज्जे यो ठ्यौकेले काम दिँदैन। यतिखेरसम्म सुतिरहेछ। ठ्यौके आइरहेछ, कहाँ गयो? आइरहेछ भने ठ्यौके।
अनि म बाहिर आएपछि अनि मेरो बिहा हुन्छ त बाउ?
अब तेरो बिहा चाहिँ होइन, अब तेरो त्यो न्वारान चाहिँ गरिदिनु पर्ला जस्तो छ। बाजा भोलि त खुब बढी भएको छ जस्तो है, गाउँभरि डलेर के गर्न खोजिस् तैँले भन् त?
के गर्न खोजेको होइन के बाउ, बिहे गर्न खोजेको हो।
तँलाई थाहा छैन, हिजो बेलुका पल्लो गाउँको ज्योतिषले तेरो घरमा आइमै टिक्दैन भनेको कुरो। अब तेरी कान्छी आमा मेरी कान्छी स्वास्नी त टिकिन, तेरो भए हुँदैन। यो भएको कुरो लिएर आइस् भने तँलाई मलाल र गाडिदिन्छु।
अनि मलमा गाडेपछि मेरो बिहा हुन्छ त?
अब तँलाई भन्दा भन्दै बिहेको कुरा निकालिस् भने अब चाहिँ राम्रो हुँदैन है ठेउके।
अनि मेरो बिहा नगर्देर अनि के यो कालो कुकुरको बिहा गरिदिन्छौ त बाउ?
अब तेरो बिहा बरु म यो कालो कुकुरसँग गरिदिउँला, तर आइमै मान्छेसँग गर्दिनँ। जा।
यो पनि आइमै हो क्या बाउ?
ओ तेरो कुरा सुनेर कालो कुकुर पनि लाजले भुतुक्कै भएर गएर त्यहाँ गएर सुत्यो। है बाबु, तँ पनि जा, कालै चिया भए पनि टक्क 2 कप कालो चिया बनाएर जा त।
अनि भैँसीले कहाँबाट दुध दिन्छ त बाउ? भैँसी पनि आइमै त हो नि, तिमीलाई आइमै फाप्दैन।
अब भरि नबोल्न, ल्या न 2 कप चिया मिठो, 2 कप जा, 2 कप जा, 2 कप
2 कप होइन हौ ढेँडो बुढो, 3 कप 3 कप।
देख्यौ त बाउ, बुढापाकाले उखान भन्छन् भनेर तिमीले सुनाउँथ्यौ नि, काम साँची आफूलाई, खाना साँची अर्कोलाई भनेर। 2 कप मात्र हुन्थ्यो चिया, अब 3 कप पकाउनु पर्ने भयो नि।
जा न जा, 3 कप पकाएर ले, खाइबिया सन्तानले खाउन्।
ए तिमीहरूको चिया खान आएको होइन के, काम दिन आएको काम।
तैँले काम नै पर्दैन नि। त्यो रासा गरेको स्वास्नीलाई कामने धामने मैले भेटाइदिइसकेको छु सागरेलाई पनि। अब उसले काम्या छ, केही समयपछि सागरे स्वास्नी ब्याउँछ उसले। तैँले काम्नुपर्छ त, चुप लाग।
त्यसै भने हो त ढेँडो बुढो, काम नै होइन के, जागिर खाने हो जागिर।
खा नि त खा। तैँले चाहिरहेको मलाई सुनाउनु पर्छ र? अब म तेरो बाउ हो र आफ्नै भएको एउटा छोरो तलाउनु सकेको छैन, हल्ला गर्न आउँछ। जा।
ए त्यस्तो होइन के, त्यहाँ मेरो आँगनमा परालको पुरा कुनै भइरहेछ, त्यहाँ दिदीले पैसा दिन्छ रे, काम गर्न आऊ रे बाउ छोरा नै। आया हो नआए नआऊ, ढेँडो ढेँडो कुरा गर्छ यार।
होइन, पैसा आउँछ भने त गर्नुपर्छ कि क्या हो? हो ठ्याउके, ठ्याउके बाहिर आइज न। त्यहाँ राइनीको भाइले भनेको त्यसो घरमा परालाको कुनो लगाइदियो भने पैसा आउँछ अरे। ल हिँड त भाइ।
अनि पैसा आएपछि अनि मेरो बिहा हुन्छ त बाउ?
तेरो बिहा होस् नहोस् पहिला पैसा कमाउन हिँड्न, कति करार।
12 छोरा 13 नाति, यस्तो भाइ जन्मेको भन्दा नजन्मेकै जाति। खेताला लिएर आइज भनेको ऊ आफै कता हरायो हरायो।
खालि बेभाना बेभाना भन्छ। यो राइनी पनि एक्लै छे, यसले कहिले बेभाना बेभाना भन्ने सुने तैँले? कुकुर।
अनि यसरी बाउले फालेपछि तपाईँसँग मेरो बिहा हुन्छ त?
ए ढेडु दाई, कस्तो खालको छोरो पाउनु भएको? केटी मान्छे त देख्नै हुँदैन, जतिखेर पनि मेरो बिहे हुन्छ मेरो बिहे हुन्छ भन्दै हिँड्छ। अहिलेसम्म कस्तो केटी बिहे गर्ने हो थाहा छैन, कस्तो छोरो पाएको?
कस्तो छोरो पाउनु नि? अब मेरो खपरा यस्तै छोरो रहेछ, यस्तै छोरो पाएँ। दुई दुईवटा बिहा गर्दा पनि अब एउटीबाट भएन, एउटीबाट यस्तो छ। गतिलो छोरो त ऊ सागरेका लोग्ने स्वास्नीले पाउँछन् रे, उता धामी कामिरहेछन् रे, अब पाउने भयो।
हो, त्यही कामेको भर छ नि बाउ। त्यो सागरका बुढाबुढी त्यो अर्जुनलाई यहाँ काम गर्न बोलाऊ क्या।
ए तिनीहरूलाई त के बोलाउनु, त्यो सागरको बुढाबुढी त ऊ भाकल गर्नलाई सुनकोसीमा गएको छन् रे।
सुनकोसी गएर भाकल पुरा हुन्छ भने त अब मलाई पनि भर्खर कान्छीले छोडेको, अब म पनि सुनकोसी जाने हो।
अब सुनकोसी गरेर भाकल गरेर बिहा हुन्छ भने त मेरो पनि बिहा गर्ने उमेर भएको हो, म पनि जान्छु।
अनि सबैजना गएपछि अनि मेरो बिहा हुन्छ त सुनकोसीमा?
के हेरेर मलाई चाहिँ कान्छी ल्याउनु छ, म चाहिँ गएँ।
हेर बुढी, तिमीले अति साह्रै दुःख दियो के। डक्टर कहाँ भने डक्टर कहाँ गयो, धामीकोमा भने धामीकोमा गयौँ, अब बचेको यो एउटा, योबाट पनि भएन भने हस्ते
हुन्छ क्या बुढा, हुन्छ। कुलदेउता रिसाएका होइनन्, जलदेउता रिसाएको हुनसक्छ के। यो दोलाल घाट पारीको सुनकोसीको जल अर्पण गरेपछि अवश्य हुन्छ क्या, हिँड।
अवश्य सन्तान हुन्छ नि त।
हुन्छ हुन्छ, हिँड।
लौ जल देउता, मेरो बुढीले भनेको कुरा पुरा होस्, मेरो छोराछोरी भयो भने नाम राख्न यहीँ आउँछौ। अब चाहिँ खुसी?
अब जहिले पेट भरिन्छ तहिले खुसी हुन्छु नि।
तिमीले आज पूजा गर्ने भनेर व्रत बसेर यहाँ पूजा पनि सकिहाल्यो। दोलालघाट यहीँ नजिक छ, दोलालघाटमा गएर टन्न खाजा खाउँला, अनि तिम्रो पेट भरिहाल्छ नि। ए बुढी हेर त उता, हेर त ऊ, ओहो ढेडु बुढा पनि, राइनी पनि, दिपेन पनि, अर्जुन भाइ पनि, साँच्चै ठेउके चाहिँ कहाँ गएछ?
खोइ ठेउके त देखिँदैन।
जाउँ जाउँ, यिनीहरू पनि केही न केही माग्न आयो होला कि जलदेवतालाई।
हुन्छ हुन्छ, ल।
हिँड त, हिँड, जाउँ जाउँ भेटौँ त।
अब यो भोटेकोसी जलदेउता कोसीबारीका सम्पूर्ण देउता जलदेवी अब मेरो घरमा आइमाई टिक्दैन भन्छन्। अब परमेश्वर कान्छी स्वास्नी फर्काएर टिकाइदिनु पर्यो हजुर। ल ल देउता। हेर नि, त पनि कोही घर बसोस् भनेर माग, तेरो घरमा पनि लोग्ने मान्छे टिक्दैन भनौँ भने भाइ छ, अब पोइ चाहिँ टिकोस् भनेर माग्ने गर है राइनी, राम्रोसँग माग, चोखो मनले माग। त्यहाँ मनभित्र चाहिँ पाप, बाहिर चाहिँ मागेर मात्र पाइन्न नि, विचार गरिस्। ल जाऊ।
यो धेरू दाई पनि के भन्नुभयो होला, आफूले के माग्न आएको त्यो चाहिँ माग्नुहोस् न, मेरो बुढा टिकोस् कि नटिकोस् तपाईँलाई के मतलब?
हो हो, ढेँडै बुढा भए पनि कहिले कहिले त राम्रो कुरो गर्छ फेरि। दिदी भेनाजु मिल्नै पर्छ। ल है सुनकोसी जलदेउता, मेरो दिदी भेनाजुलाई पनि मिलाइदिनु, मलाई नि राम्रो तरुनी मिलाइदिनु। बिहे भएको छैन के रे?
अरूको भाकल त त्यस्तै हो, अरूको भन्दा पनि पहिला मेरो चाहिँ सुनिदिनु पर्यो है सुनकोसी जलदेवता, किनभने अरूभन्दा त अगाडि म आएको हो नि त।
तिमीहरू भाकल मात्र गर्छौ कि घरतिर पनि जान्छौ केटा? अब तिमीहरू जाने भए हिँड, नत्र भने म गएँ। अब छुट्ने भनेको त्यही मेरो एउटा लठ्याम्रो छोरो त रहेछ नि। है त्यत्रो धामी लगाइदिएर तिमीहरूलाई उहाँ पुऱ्याएको, नबचेर सुनकोसी आइपुग्यौ। ल हेर त, सागर र देशी स्वास्नी पनि आएका रहेछन्, यता हेर न।
मेरो लट्याम्रो छोराको बिहे नहुनु, यसको सन्तान नहुनु साह्रै दुःख पाएको छ। आऊ हेरौँ एकचोटि। मेरो छोरो कहाँ पुग्यो होला, आउँदैन। है सागरे चोर डाका, तँलाई मैले त्यस्तो काम्ने ठाउँमा लगिदिएको, तँ छोडेर यहाँ किन आइस् भन् त? तँलाई एकै हप्तामा पट्ट देखिनु पर्ने होला, बुढीको भुँडी ढिलो देखिन्छ। है चोर, तँ यहाँ किन आइस् भन् त ल।
के को उहाँ पट्ट देखिने नि, कुलदेउता रहेछ होइन रहेछ के, जलदेउता रिसा रहेछ, त्यो भएर पूजा गर्न आएको नि।
अब त्यसो भए तेरो पनि सन्तान हुने भयो, यसको पनि पोइ फर्किने होला, त्यसको पनि बिहे हुने होला, त्यसको पनि बिहे हुने होला। बर बिचारा मेरो ठेउके गोयाङ्रो यही मात्र छुट्ने भयो होइन?
बा ए बा,
अब आमा पहिला जाँदा त अब मलाई छोडेन ठेउकेले, कान्छी आमा पहिला जाँदा त ठेडेन ठेउकेले, अब आज कहाँबाट छोड्छ? आज ल हेर मेरो छोरो आज नि।
अनि यो सुनकोशी पारीको कोशी पारी कोशीमा आएर भाकल गरेपछि अनि मेरो बिहा हुन्छ त?
हुँदैन तेरो बिहा।